सरकारको एउटा निर्णय आयो, सोसल मिडिया युट्युब र फेसबुक लगायत 26वटा मिडिया बन्द गरिदिने। बन्द किन राखेका लागि? दर्ता भएन सरकारको भनाइ छ, कानुनी प्रक्रियामा आएन युट्युब र फेसबुकहरू सामाजिक सञ्जालमा, किन, के कारणले? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। सरकारको निर्णय ठिक कि बेठिक? ठ्याक्कै भन्नुपर्दा 1 2 3 कसरी बेठिक जस्टिफाई गर्नुहोस्, आधार कारण।
बेठिक, बेठिक। पहिलो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि सोसल मिडिया चाहिँ आजको मितिमा जतिले चलाउँछन्, त्यो जुन तरिकाले चलाउँछन् त्यो चलाउँदाखेरि चाहिँ यो चाहिँ एउटा सञ्चार माध्यम हो। यो कसैले जतिले हामी लेखेका या भनेका भनिरहेका छौँ त्यति त एउटा हामीले चलाउने सोसल मिडियाको एउटा सानो अंश मात्रै हो, नत्र भने चाहिँ ठुलो अंश नेपालीले अहिले पनि सोसल मिडियाका उपकरणहरूलाई चाहिँ एउटा सञ्चार माध्यमको रूपमा चलाउँछन्। विदेशमा रहेका आफ्ना बाउ आमा, छोराछोरी, दाजुभाइ, श्रीमान श्रीमतीसँग गफ गर्नका लागि एउटा टेलिफोन जस्तो माध्यमको रूपमा चलाउँछन्। र यसले के गरेको छ त भन्दाखेरि हाम्रो समाजलाई कहीँ न कहीँ चाहिँ विखण्डित हुनबाट धेरै हदसम्म रोकेको पनि छ, किनभने हामी सम्पर्कमा छौँ, पैसा पर्दैन, टेलिफोन जस्तो महँगो छैन, त्यो हिसाबले एउटा यो त सञ्चार माध्यम बन्द गरे जस्तो भयो, त्यो हिसाबले बेठिक। अर्को किन बेठिक त भन्दाखेरि कि नागरिकहरूले अभिव्यक्ति स्वतन्त्रताको लागि उपयोग गरिरहेको प्लेटफर्म बिना कुनै विकल्प त्यसै हठात बन्द गर्नु ठिक हो त?
त्यो प्लेटफर्म।